उनीहरू कब्जा गरेर बसेका हुन् होइन, अब त्यो हटाइदिएको।
हजुर। ए बारेको यो ठुलो यो छ नि यो घर जस्तो।
यो ग्यारेज चाहिँ हेरन शाहको के भने मा कसको भनेको?
हजुर।
हेलेन शाहको भन्ने सुनेको छु है, अब होइन यति ट्राभल्स
ए
यति ताबसको ग्यारेज हो यो।
हजुर
अब हेरन शाह भने कि के भन्ने नमरा नाम भन्न आए पो त उहाँको बहिनीको कि दिदीको जग्गा अरे यो चाहिँ।
हजुर हजुर।
अब अहिले चाहिँ हजुरको अब यो ग्यारेज छ, पुरै गाडी राख्नु भएको छ, अफिसहरू छ।
यो उता
अब पहिला पोहोरको सालमा पनि एकचोटि आउनु पऱ्यो, यहाँ खोलेर छोडिदिनु भयो उहाँहरूले।
उम्,
अब उता माथि पनि खोल्नु भएको थियो, उता नि 4-5 ठाउँमा खोलेर बिगारेपछि त्यतिखेरै बाटो ल्याइहालेको भए चाहिँ कुरै सिद्धिन्थ्यो, ढुक्कै हुन्थ्यो।
यो 5-6 ठाउँमा बिगारिदिएको थियो खोलेर। अनिखेर
उम्।
अब फोहोर्यो यसरी जानुहुन्छ अनि फेरि उहाँहरूले बार लाउनुहुन्छ। अब उहाँको मान्छेहरूलाई चाहिँ थाहा छ कि छैन, यहाँको मान्छेले थाहा पायो भने चाहिँ सूचना दिएर गरेको भए चाहिँ हुन्थ्यो होला कि जस्तो लाग्छ मा।
त्यो खै हामीलाई पनि केही छैन, हेर्नु न। अब तपाईँले भनेपछि पो त हामीले थाहा पाएको।
हामीले पनि थाहा पाएको छैन, एक अचानकै यहाँ गाडी आएको देखेँ मैले पनि नि।
आयोजनाको प्रस्तावित बाटोमा परेको हुनाले भड्काएको हामीले।
ए प्रस्तावित यो बाटो आयोजनामा परेको चाहिँ कति समय भयो त?
आयोजनामा त 20 वर्ष भयो हाम्रो 59।
20 वर्ष भइसक्यो। तपाईँहरूले 20 वर्षदेखि भन्नुभएको थियो खोल्नु भनेर कि कस्तो हो?
खोल्न भनेर हामीले भनिसकेका छौँ होइन, जग्गा बुझ्न आऊ भनेर।
हजुर हजुर।
अब हाम्रो डिपिआर अनुसारले बाटो क्लियर गरेको त्यति मात्रै हो।
विचार लानु भन्नुहुन्छ यहाँ सरहरूले। अब सबै गोठ चाहिँ गइसक्यो बजे तपाईँको, अब खै के के छ आउनु।
के गोठ हो यो? मान्छे गोठ कि गाई गोठ?
मान्छे
गोठमा को हुनुहुन्छ त, घरमा को हुनुहुन्छ बजे? यहाँ त अब केही छैन, सामान
सामान छ भने के छ, हामीले लगेको छैन, पुरिया पनि छैन, के छैन।
नपुरी अलिक राम्रोसँग
पुर्दैन, त्यो केही पनि छैन। उसको पर्खालमै झान्ने बढीको उहाँ पञ्चायत आएर पन्साएर लानु काम गर्नु पर्छ।
ए बजे अब तपाईँको पन्साएर लानु पऱ्यो। अब सामान के के छ अब उहाँहरूले बिस्तारै आउनु पऱ्यो।
बिस्तारै आयो हुन्छ भन्नु न, हतार गर्नु पर्दैन। तपाईँ आफ्नो मिलाएर आएर पन्साएर लानुहोस् भन्नुहोस् कि अहिले हतार्नु पर्दैन, पर्दैन।
ल जस्तो जस्तो अब बाउन्ड्री भइसक्यो। अब त्यो भित्रको सामान चाहिँ के के छ अब त्यो अहिले आउनुहोस् अनि अब तपाईँ पञ्चायत लानुहोस् भनिदिनुहुन्छ। अब मैले के भन्ने, म आउँदा त गरिसक्नु भएको छ, ऊ पर्खै भत्काइसक्यो बजार।
के बिग्रिया छैन भन्नु न, सामान भएको पुरिया छैन भन्नुहोस्।
त्यही गाई पाल्ने बाजे बजाहरू बाउन बाजेहरू बस्नुहुन्छ। मिसेलहरू उता अब अहिलेको त काम
उहाँहरूको के हो त्यो सामान खाटहरू
हजुर
सामान मात्रै स्टोर अलिअलि सामान।
सामान चाहिँ छ भन्नु भएको थियो
सर यो यति हो
यो भइगयो। अब त्यो पर्खाल तानिदिन्छ, सक्यो, बाटो खुला हुन्छ।
ए यता बाटो छ, त्यो माथि चाहिँ के हो सर?
त्यो माथि मुछ्यो, त्यो सबै हट्नेवाला हो।
त्यो टिन पनि हट्छ?
त्यो हटाउँछ उसले आएर। यो जुन पर्खाल छ नि, त्यो सबै बाटो नै हो।
हजुर। ए यो थाप्रोमा के थियो सर?
त्यो आएको बाटो भनिदिएको। खाली।
मान्छे बस्ने ठाउँ हो अरे, तर अहिले छोडेर गइसक्यो।
सबै अब।
भयो होला अब होइन,
त्यो त लुगाहरू सबै जाने कि उहाँको अहिले त भयो, यति भयो।
त्योभन्दा गाडी छ
उहाँले
बोलाइदिउँ है त। ल जाउँ सबैजना ल।
मैले खिचेको छु।
सर अलिकति जानकारी दिनु न यसको बारेमा।
के हो यो आयोजना दिनुहुन्छ? आयोजना उहाँ हुनुहुन्छ, मलाई यो सम्बन्धी थाहा छैन।
सर अलिकति जानकारी पाउन है।
के भन्ने
सुन्नु न, यो खास आज किन भत्काएको सर, यसको बारेमा बताइदिनुहोस् न।
हजुर? ए यो हाम्रो बाटोमा अवरोध भयो भएर बाटो खोल्नुपर्ने काम छ होइन, बाटोमा अवरोध भयो भएर हामीले खोल्नु लागेको
हजुर सर, यो बाटो खोलेपछि कता निस्किन्छ यो बाटो?
होइन। यो खोलेर यहाँ माथि यो बाटो छ हाम्रो नेटवर्कको डिपिआर अनुसारको बाटो जोडिने हो यो है।
हजुर हजुर सर, यो कहिलेदेखि यसरी पर्खाल लगाएको थियो?
यो त पहिले उसैको पर्खाल जग्गा हो होइन, जग्गामा अब पहिले एटी ट्राभल्स भन्ने थियो, अहिले अब उहाँहरूको चाहिँ जग्गा बुझ्न आउनु भनेर हामीले पत्र पनि पठाइसकेका छौँ।
हजुर हजुर हजुर।
उहाँहरू त्यही प्रोसेसमै हुनुहुन्छ उहाँहरू चाहिँ
भनेपछि यो पर्खाल लगाएको चाहिँ बाटो यो बन्द गरेको चाहिँ कति वर्ष भयो त?
होइन। भन्नुभएको त उहाँहरूको कम्पाउन्ड हो होइन, हामी
ए कम्पाउन्ड हो।
आयोजनाको प्रस्तावित भनिदिनु
आयोजनाको प्रस्तावित बाटोमा परेको हुनाले भड्काएको हामीले।
त्यति हो।
ए प्रस्तावित यो बाटो आयोजनामा परेको चाहिँ कति समय भयो त?
आयोजनामा त 20 वर्ष भयो हाम्रो 59
20 वर्ष भइसक्यो। तपाईँले 20 वर्षदेखि भन्नुभएको थियो खोल्नु भनेर, कि कस्तो हो?
20 वर्ष जनता।
खोल्न भनेर हामीले भनिसकेका छौँ होइन, जग्गा बुझ्न आऊ भनेर।
हजुर हजुर।
अब हाम्रो डिपिआर अनुसारले बाटो क्लियर गरेको त्यति मात्रै हो आज।
यसले के कसै यहाँनिर बस्नेहरूलाई असर गरेको छैन सर?
छैन छैन गरेको छैन है।
यो छाप्रोहरू चाहिँ के हो खास मान्छे बस्ने जस्तो देखिन्छ?
होइन यो त अब उनीहरू कब्जा गरेर बसिया हुन् होइन, अब त्यो हटाइदिएको हामीले है।
हजुर।
Thank you.
ए हुन्छ हवस्।
गयो। हजुर,
यो आज यहाँनिर महानगरले डोजर चलाएको छ, खास कुरा के हो यसको बारेमा बताइदिनुहोस् न।
खास कुरो त मलाई पनि त्यति थाहा छैन बहिनी होइन।
केही थाहा छैन।
हजुर
अब यहाँ चाहिँ उहाँले चाहिँ लाउनु भएको चाहिँ यो पहिला चाहिँ यो ग्यारेजबाटै यो बाटो आउने भनेको कुरा रहेछ होइन, आउने भन्नु।
हजुर, यो मेन रोड।
हजुर हजुर, यो रोडको अब यो रोडबाटै यता बाटो आउने कुरा अनि यता जाने कुरा थियो।
हजुर हजुर।
परालको सालमा पनि एकचोटि यहाँ छोडेर यहाँ खोलेर उहाँहरूले बार लाउनु भयो होइन,
कसले खोल्नु भयो यो चाहिँ पोहोर चाहिँ?
नगरपालिकाहरूले नै आउनु भएर खोल्नु भएको हो, उहाँहरूले नै भनौँ न होइन, यहाँहरूले नै भनौँ न होइनमा।
हजुर
हो
अनि अहिले पनि उहाँहरूले नै गर्नुभयो। अब उहाँको मान्छेहरूलाई चाहिँ थाहा छ कि छैन, यहाँको मान्छेले थाहा भयो भने चाहिँ सूचना दिएर गरेको भए चाहिँ हुन्थ्यो होला कि जस्तो लाग्छ मा।
खै हामीलाई पनि केही छैन, हेर्नु न अब तपाईँले भनेपछि पो त हामीले थाहा भएको।
हामीले पनि थाहा पाएको छैन। एक अचानकै यहाँ गाडी आएको देखेँ मैले पनि नि,
हजुर
त्यही त होइन, आउन त आउने नै हो यहाँ बाटो होइन,
झ्यालबाट यसो हेरेको बाबुले बाहिर जानु खोज्यो,
हजुर हजुर।
अब त्यही अलि पछि भयो
बाटो त
यो छाप्रो छ नि, यो छाप्रोमा पनि मान्छे बस्नुहुन्थ्यो कि कस्तो हो दिदी?
मान्छे बसेको थियो, पसेको थियो।
बसेको थियो। पहिला अहिले चाहिँ
अहिले त अब उहाँले पहिला सर्नु, अब तपाईँहरू यहाँ बाटो आउँछ भनेपछि उहाँहरू सरेर यता भाडामा बस्नु भएको छ।
हजुर।
पहिला चाहिँ यो जग्गा नि उहाँको त होइन, भाडामा लिएरै बस्नु भएको, उहाँले पैसा तिरेर बस्नु भएको हो, त्यो जग्गाको पैसा तिरेर बस्नु भएको।
ए हजुर।
तर अब अहिले उता कोठा सरेर बस्नु भएको छ। पोहोर उहाँ आउनु भएको सरहरूले तपाईँ सर्नु, अब तपाईँको यहाँ बाटो आउँछ भनेर भन्नुभयो, अनि सर्नु भएको। बिचरा अब सामान चाहिँ छ भनेको थियो, के छ के छैन बहिनी होइन।
हजुर हजुर।
तर अब अहिले खोल्नुभयो, अब उहाँले पनि थाहा पाएन, आजै आउनुहुन्छ भनेर थाहा भएन। अब थाहा पाएको भए त त्यो सामानहरू सार्थ्यो होला।
ए सरले चाहिँ सक्नुभएको थियो तर सबै सामान लगिसक्नु भएको थिएन।
लगिसक्नु भयो त्यो खातर खुतुर के के हो त्यो काम नलाग्ने छ त्यही।
अब आफ्नो सामानहरू चाहिँ त्यो सबै त्यहाँ कोठामा त अब राख्नु मिलेन नि त, त्यो सामानहरू चाहिँ यहीँ छ बजाइको बिचरा।
हजुर।
अब
यो जुन दिदी तपाईँले यो अगाडि नि यो टिनले बारेको यो ठुलो यो छ नि यो घर जस्तो।
यो ग्यारेज चाहिँ हेरन शाहको के भने मा कसको भनेको?
हजुर।
हेलेन शाहको भन्ने सुनेको छु है, अब होइन यति ट्राभल्स
ए
यति तापसको ग्यारेज हो यो।
हजुर
अब हेरन शाह भने कि के भन्ने नमरा नाम भन्न आए पो त उहाँको बहिनीको कि दिदीको जग्गा अरे यो चाहिँ।
हजुर हजुर।
अब अहिले चाहिँ हजुरको अब यो ग्यारेज छ, पुरै गाडी राख्नु भएको छ, अफिसहरू छ।
यो उता
अब पहिला पोहोरको सालमा पनि एकचोटि आउनु पऱ्यो, यहाँ खोलेर छोडिदिनु भयो उहाँहरूले। अब उता माथि पनि खोल्नु भएको थियो, उता नि 4-5 ठाउँमा खोलेर बिगारेपछि त्यतिखेरै बाटो ल्याइहालेको भएपछि कुरै सिद्धिन्थ्यो, ढुक्कै हुन्थ्यो।
यो 5-6 ठाउँमा बिगारिदिएको थियो खोलेर, अनि त्यसलाई
अब फोहोर्यो यसरी जानुहुन्छ अनि फेरि उहाँहरूले बार लाउनुहुन्छ। अनि त्यही भएको काम चाहिँ पहिले पनि त्यस्तै गरेको।
ए पहिला पनि त्यस्तै गर्यो? ए भनेपछि अब यहाँ उहाँहरूले बाटो खोल्नुभयो, अलिकति पर्खाल तोडिदिनु भयो होइन, पोहोर पनि त्यस्तै भएको थियो, फेरि उहाँहरूले वाल लगाइदिनु भयो?
हजुर त्यस्तै भएको। अब वाल चाहिँ जग्गावाले नै लगाइदियो नि।
मलाई त्यो टिमले
लगाइदियो।
उहाँहरूले लगाइदियो।
पोहोर भनेपछि यो ऊ नआउँदै बालेन शाह नआउँदै हो।
नआउँदै
ए हजुर।
हो
परालकै सालमा होला हौ मा, परालकै सालमा हो।
ए
परार
पराल हो।
अनि यो कामहरू चाहिँ कस्तो लाग्छ दिदी, यो ठिक छ छैन के भन्नुहुन्छ तपाईँहरू चाहिँ?
बालेन शाह आउँदा
अब अहिलेको काम त ठिक छ, राम्रो छ। हामीलाई त बाटो आएको खुसी छ नि त, ढल आएको हाम्रो त थिएन, अनि यति भएको हामीलाई खुसी छ, राम्रो छ होइन।
सबै ठिक छ, ढलै छ बाटो नै छ।
तर एउटा कुरा चाहिँ हामीलाई पनि समस्या परिरहेको छ नि यता हाम्रो पारी चाहिँ यो एउटै हरूले नै यहाँको सबै यो एउटै सरहरूले नै यताको उताको प्लटिङ एउटै छ अरे खोला पारी यहाँ होइन। त्यसमा चाहिँ हाम्रो एउटा समस्या चाहिँ भइरहेछ। हाम्रो जग्गा एउटा चाहिँ हाम्रो 24 आना जग्गा चाहिँ त्यस्तै 24-23 आना जग्गा चाहिँ खोलाकोमा परेको छ अरे भनेर हामीलाई भन्नुभएको छ होइन।
हजुर।
त्यो कुरामा चाहिँ हामीलाई म सरलाई पनि बालेन शाह सरलाई पनि एकचोटि भेटाएर देखाएर म गर्छु कुरा भनेको सोध्थ्यो। तर अब आज आउनु भएको थियो अरे नि त मेयर साहब यतातिर बालेन शाह आउनु भएको थियो अरे, हामीले भेटेन।
को
भेटेको भए मैले कुरा गर्थ्यो।
के थाहा त हेर, थाहै छ छैन त हामीलाई।
अब यसमा त ठिक छ, यसमा त राम्रै छ, तर मलाई बाटो आयो भने ढल पिच छिटो भयो भने हामीलाई त्यही आनन्द खुसी छ।
त्यही हो, हामीलाई ठिकै छ।
यो गाडीहरू राखेको चाहिँ कसको अरे दिदी?
हामीलाई चाहिँ त्यो
त्यही यति ट्राभल्स
यो
यति ट्राभल्सको।
सरकारको यो त फेरि है मा।
खै हेलेन शाह जस्तो लाग्छ हो कि होइन, त्यो चाहिँ थाहा।
हेलेन शाहको जस्तो लाग्छ।
उहाँहरूको जस्तो लाग्छ।
खै त्यसै भन्ने सुनेको थिएँ पहिला पहिला।